यानसानको 52 नम्बर ग्रामरमा छ चुजिते अथवा तोसिते। चुजिते अथवा तोसिते यो भनेको चाहिँ के त भन्दा एउटा हुन्छ त्यो समय अवधिभरि भन्ने हुन्छ, जस्तो अगाडि इचिनेन ओ चुजिते भनेको एक वर्ष अवधिभरि भन्न खोजेको। अर्को हुन्छ डट माध्यमबाट भन्ने हुन्छ, जस्तो फोनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट, इन्टरनेट ओ चुजिते भनेको इन्टरनेटको माध्यमबाट, तोमोदाची ओ चुजिते भनेको साथीको माध्यमबाट, सो माध्यमबाट भन्ने हुन्छ। यो दुईवटाको मिनिङ चाहिँ एउटै हो है त। चुजिते लगाउँदा पनि हुन्छ, तोसिते लगाउँदा पनि हुन्छ। तोसिते चाहिँ अलिकति बोल्दाखेरि धेरै युज हुन्छ, चुजिते चाहिँ लेख्दाखेरि धेरै युज हुन्छ। सो हेरौँ है त, यो चाहिँ कसरी बनाइन्छ त भन्दा अगाडि नाउन हुन्छ अनि नाउन ओ चुजिते अथवा नाउन ओ तोसिते यसरी लगाइन्छ है त। सो सेन्टेन्स हेरौँ, निहोन वा जापान चाहिँ इचिनेन ओ चुजिते भनेको एक वर्ष अवधिभरि भन्न खोजेको। इचिनेन ओ चुजिते ताकुसानो खाङ्को क्याकुगा ओतोजुरेता, थुप्रै खाङ्को क्याकु भनेको टुरिस्टहरू चाहिँ, थुप्रै टुरिस्टहरू चाहिँ भ्रमण गरे, ओतोजुरेता भनेको भ्रमण गरे भनेको है त। एक वर्षभरि नै ताकुसानो खाङ्को क्याकु, ताकुसानो खाङ्को क्याकुगा ओतोजुरेता भ्रमण गरे, इचिनेन ओ चुजिते अथवा तोसिते है त। अर्को हेरौँ, कोनो मिसेवा सिकी ओ तोसिते। सिकी भनेको के हो त? सिकी भनेको चाहिँ सिजन है त। हारु नाचु आकी फुयु चार सिजन छन् नि जापानमा, सो त्यसलाई चाहिँ सिकी भन्छ, सिकी है त। ओके, यो सी भनेको चार भइहाल्यो अनि यो किसेचु ऋतुको की है त, सिकी भन्छ। सो कोनो मिसेवा सिकी भनेको त्यो चार सिजनभरि नै भन्न खोजेको, ओ तोसिते भनेको त्यो अवधिभरि नै भन्न खोजेको। कोनो मिसेवा सिकी ओ तोसिते सिनसेन फ्रेस भनेको है त, सिनसेन यासाई हो उत्तेरु, फ्रेस सागसब्जी बेच्ने गर्छ भनेको। कोनो मिसेवा सिकी ओ तोसिते अथवा सिकी ओ चुजिते सिनसेन यासाई हो उत्तेरु अथवा सिनसेन साखाना हो उत्तेरु है त। फ्रेस फ्रेस माछाहरू सागसब्जीहरू बेच्ने गर्छ भनेको है त। त्यो चारवटै सिजन अवधिभरिमा भन्न खोजेको सिकी हो तोसिते, बुझ्नुभयो नि। अर्को हेरौँ, वातासी वा सेनमोन गाक्को सान्नेन खान ओ चुजिते। म चाहिँ सेनमोन गाक्को भोकेसनल गाक्को स्कुल, वातासी वा सेनमोन गाक्को सान्नेन खान 3 वर्ष ओ चुजिते भनेको यो 3 वर्ष अवधिभरि भन्न खोजेको। सान्नेन खान ओ चुजिते 3 वर्ष अवधिभरि इचिदोमो चिकोकु सिनाखात्ता, एक पटक पनि म ढिलो गरेको छैन भनेको। चिकोकु सुरु भनेको चाहिँ अलिकति लेट हुनु के स्कुलमा। सो इचिदोमो चिकोकु सिनाखात्ता, एक पटक पनि ढिलो गरेको छैन। इचिदोमो इचिनिचिमो खेसेकी सिनाखात्ता, एक दिन पनि म गयल भएको छैन, थिएन भनेको है त, बुझ्नुभयो। अर्को हेरौँ, खानोज्यो तोवा, खानोज्योसँग चाहिँ भनेको है त। खानोज्यो तो भनेको खानोज्योसँग, वा भनेको चाहिँ खानोज्यो तोवा, खानोज्यो गर्लफ्रेन्डसँग चाहिँ फेसबुकको तोसिते भनेको के होला त? फेसबुकको तोसिते भनेको फेसबुकको माध्यमबाट भन्न खोजेको। फेसबुकको तोसिते सिरिआई मासिता भनेको चिनजान भयो भनेको है त। सिरिआई मासिता, गर्लफ्रेन्डसँग कसरी भेट भयो भनेर कसैले सोध्यो भने फेसबुकको तोसिते, फेसबुकको चुजिते सिरिआई मासिता, फेसबुकको तोसिते सिरिआई मासिता, लाइन ओ तोसिते सिरिआई मासिता, इन्स्टा ओ तोसिते सिरिआई मासिता भन्न सक्नुहुन्छ है त। सो 5 नम्बरमा छ वातासी वा तोमोदाची ओ चुजिते अथवा तोसिते। वातासी वा तोमोदाची ओ चुजिते भनेको के भयो त? म साथीको माध्यमबाट भनेको है त। मैले साथीको माध्यमबाट सोनो सिगोतो हो त्यो काम चाहिँ सेउखाइसिते मोराइमासिता, सेउखाइ गरी पाएँ भनेको है त। साथीले चाहिँ काममा लगाइदियो, काममा सेउखाइ गरिदियो कि है त। वातासी वा तोमोदाची ओ चुजिते सोनो सिगोतो हो सेउखाइसिते मोराइमासिता। तोमोदाची नो हुँदैन है त, साथीको माध्यमबाट भन्नाले फेरि नो लगाउनु होला, जहिले पनि ओ, तोमोदाची ओ चुजिते अथवा तोसिते भन्ने, सोनो सिगोतो सेउखाइसिते मोराइमासिता भन्नुभयो। कस्तोमा लाउने रहेछ त यो चुजिते भनेको चाहिँ त्यो समय अवधिभरि अथवा त्यसको माध्यमबाट भन्नु पर्यो भने, जस्तो तपाईँ टुर गर्नुहुन्छ होला विभिन्न ठाउँमा होइन, रियोको गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, त्यो यात्राबाट चाहिँ विभिन्न अब देशमा यात्रा गर्नुहुन्छ भने विभिन्न देशमा गएर त्यहाँको कल्चरहरू सिक्नुहुन्छ होला होइन। सो वातासी वा रियोको ओ चुजिते भन्न सक्नुहुन्छ क्या, म रियोको माध्यमबाट होइन, रियोको ओ तोसिते अथवा रियोको ओ चुजिते ए इरोइरोना कुनिनो बुङखाओ मानाबिमासिता, विभिन्न देशको कल्चर चाहिँ मैले सिकेँ भनेको है त। इरोइरोना कुनिनो बुङखाओ मानाबिमासिता यसरी भन्न सक्नुहुन्छ। त्यसको माध्यमबाट मैले यस्तो यस्तो कुराहरू सिकेँ। अथवा इन्टरनेटको माध्यमबाट केही सिक्नु भएको छ भने वातासी वा इन्टरनेट ओ चुजिते निहोङ्गो बेङ्क्यो शिमासिता, मैले इन्टरनेट को माध्यमबाट चाहिँ जापानिज भाषा स्टडी गरेँ, त्यसको माध्यमबाट भन्न सक्नुहुन्छ। सो एउटा चाहिँ 6 मा तपाईँले बनाउनुहोस् है त। के बनाउनुहोस् त भन्दाखेरि चाहिँ मैले 2 वर्ष अवधिभरिमा चाहिँ जापानिज भाषा स्टडी गरेँ भन्ने सेन्टेन्स चाहिँ तपाईँले बनाउनु पर्यो। कसरी होला त? एउटा लगाएर बनाउनुहोस् है त। अब हामी जाऊँ अर्को 53 नम्बरतिर। 53 नम्बर ग्रामरमा एकदम सजिलो छ। नाइ देशका, आरिमासेनका, ज्यारिमासेनका, ज्यानाइ देशका, त्यो नेगेटिभमा लिने के N5 N4 जस्तो एकदम सजिलो छ है त। योभन्दा अगाडि चाहिँ भब छ भने अब मासेनका, इकिमासेनका, ताबेमासेनका भन्ने त्यो एकदम सजिलो होइन। अनि इकेउसी छ भने कुनाइ, सामु कुनाइ, आजु कुनाइ भइहाल्यो। अनि नाकेउसी र मेसी छ भने चाहिँ ज्यारिमासेन, सिजुखा ज्यारिमासेन, सिजुखा ज्यानाइ भइहाल्यो, एकदम सजिलो। सो यो चाहिँ कस्तो बेला युज गरिन्छ त भन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ, तपाईँलाई पनि त्यस्तै लाग्छ होला नि है भन्ने किसिमको चाहिँ है त। आज मलाई जाडो जस्तो लाग्छ, के हो सामु कुनाइ देशका, जस्तो इक्जाम्पल एउटा होइन, के वा सामु कुनाइ देशका भनेको चाहिँ आज कस्तो जाडो छ मलाई, तपाईँलाई पनि त्यस्तै त छ नि होइन, जाडो छ नि होइन भनेको के, के वा सामु कुनाइ देशका, सामु देश हो यहाँ। अब अर्कोले भन्न सक्छ सो देश नि, सामु देश नि के भन्न यसरी भन्न सक्छ होइन। जस्तो अब इक्जाम्पल हेरौँ, साइकिन जितेन्सिया चौकिन सुरु हितोगा। जितेन्सिया चौकिन सुरु भनेको चाहिँ जितेन्सियाबाट चाहिँ काममा जाने आउने मान्छेहरू जितेन्सिया चौकिन सुरु भन्छ है त। साइकिन जितेन्सिया चौकिन सुरु हितोगा फुएते हिमासेनका, यसरी है त नेगेटिभ बनाएर प्रश्न सोधे जस्तो के फुएते हिमासेनका, सँगै कुराकानी गर्न लाग्छौँ। साइकिन जितेन्सिया चौकिन सुरु हितोगा फुएते हिमासेनका होइन, मलाई चाहिँ फुएतैरू भएको जस्तो लाग्छ, मलाई त जितेन्सियाबाट चौकिन गर्ने मान्छे चाहिँ बढेको जस्तो लाग्छ, त्यही त होला नि होइन, तपाईँलाई कस्तो लाग्छ भन्ने जस्तो के। साइकिन जितेन्सिया चौकिन सुरु हितोगा फुएते हिमासेनका, फुएते हिमासेनका, उसले भन्न सक्छ सो देश नि वतासी म सो म मलाई पनि त्यस्तै लाग्छ, के अरे फुएरू भएको जस्तो लाग्छ भन्न सक्छ उसले होइन। सो अर्को हेरौँ, के वा सामु कुनाइ देशका, आज जाडो छ नि होइन, के वा सामु कुनाइ देशका, सामुइ देश हो भन्न खोजेको। अर्को हेरौँ, कोनो आइफोन वा दारेनो देशका भनेर एउटाले प्रश्न गर्यो, यो आइफोन चाहिँ कसको हो, कोनो आइफोन वा दारेनो देशका। अर्काले भन्छ सीतासानो ज्यारीमा सेनका, सीतासानो ज्यारीमा सेनका, सीताको होइन र, मलाई त सीताको हो जस्तो लाग्छ भन्ने खालको होइन। सीतासानो ज्यारीमा सेनका, सीतासानो ज्यारीमा सेनका साक्की सोकोदे सुवात्तेमा सीता, अघि चाहिँ त्यहाँनिर बस्नुभएको थियो। सीतासानो ज्यारीमा सेनका साक्की सोकोदे सुवात्तेमा सीता, अघि त्यहाँ बस्नुभएको थियो सीताजी होइन। सो यसरी भन्न सकिन्छ है त। सीता सानो देश भन्थ्यो नि हामीले, त्यो नभनेर चाहिँ सीता सानो ज्यारीमा सेनका, सीताको होइन र भन्ने खालको। ओके, सो अर्को हेरौँ, आनो तोकेई खावाई कुनाइ देशका, त्यो घडी चाहिँ कस्तो खावाई छैन र भनेको है त। पसलमा दुईजना किन्न गयौँ, एउटाले भन्यो आनो तोके खावाई कुनाइ देशका, खावाई कुनाइ देशका, मलाई त एकदम खावाई जस्तो लाग्यो, एकदम स्विट जस्तो लाग्यो है त, तपाईँलाई चाहिँ त्यस्तो छैन र भनेको जस्तो। आनो तोके खावाई कुनाइ देशका। सो अर्काले भन्यो देमो चेत्तो ताखा कुनाइ देशका, अलिकति महँगो छैन र, चेत्तो ताखा कुनाइ देशका भनेको है त। ताखा कुनाइ देशका, ताखै छ नि होइन र भन्न खोजेको जस्तो। अर्को हेरौँ, रामसान वा निहोङ्गोगा छेउजु ज्यानाइ देशका, यसरी भन्न सक्छ है। तपाईँले अब जापानिजमा कुरा गर्दै हुनुहुन्छ, सुगोइ देश ने निहोङ्गोगा छेउजु ज्यानाइ देशका, निहोङ्गोगा छेउजु देश मात्रै भन्दैन, निहोङ्गोगा छेउजु ज्यानाइ देशका भन्यो भने ल यसले त मलाई जेउजु ज्यानाइ भन्यो भनेर चित्त दुखाउने होइन है त। निहोङ्गोगा छेउजु ज्यानाइ देशका भनेको चाहिँ यस्तो राम्रो बोल्नु हुँदो रहेछ, मलाई लाग्छ तपाईँ चाहिँ एकदम पर्फेक्ट हुनुहुँदो रहेछ जापानिजमा भन्न खोजेको। ए सन्न त नाइ रहेछ भन्न सक्नुहुन्छ, सन्न त नाइ रहेछ है त। सो यसरी पनि भन्न सक्छन् है त। नेगेटिभमा लिने प्रश्न सोधे जस्तो बनाइदिने एकदम एकदम सिम्पल छ। जस्तो कोनो हेया वा हिरो कुनाइ देशका, यो कोठा कस्तो फराकिलो रहेछ नि है, ए कोनो कोएन वा किरै जाँदै देशका, यसरी चाहिँ अर्को व्यक्तिलाई चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, मलाई त त्यस्तो लाग्छ, त्यस्तै होइन र भन्ने खालको चाहिँ है त। एकदम सिम्पल छ। एउटा चाहिँ तपाईँले बनाउनु छ है त 6 नम्बरमा, कस्तो राम्रो बास्ना आयो है भन्ने खालको चाहिँ नेगेटिभमा लगेर है त, कस्तो राम्रो बास्ना आयो है। अनि सेकेन्ड व्यक्तिले भन्छ आसोको नि पानियागा आरिमास, त्यहाँनिर चाहिँ पानको मिसे छ त्यही भएर होला भन्ने खालको, आसोको नि पानियागा आरिमास। सो तपाईँले के बनाउनु पर्यो नि त, कस्तो राम्रो बास्ना आयो है भन्ने खालको चाहिँ बनाउनु पर्यो है त। सो हामी 54 नम्बर ग्रामरतिर जान्छौँ है त। 54 नम्बर ग्रामर स्वागत छ, एकदम इम्पोर्टेन्ट छ। तो युतो, यो तो युतो जस्तै अरू पनि छन्, अगाडि नाउन हुन्छ अनि तो युतो राखे पनि ओके, तो इए बा राखे पनि ओके, तो इत्तारा राखे पनि ओके। नाउन तो इउतो अथवा नाउन तो इएबा अथवा नाउन तो इत्तारा। यसको नेपाली ठ्याक्कै मिनिङ के हुन्छ यो तो इउतोको, त्यो त अब ठ्याक्कै भन्न सकिँदैन, तर मलाई लाग्छ भन्न साथ अथवा भन्न बित्तिकै भन्ने खालको हुन्छ जस्तो लाग्छ है त। सो यो चाहिँ कस्तो बेला लाउने त भन्दाखेरि चाहिँ केही वर्ड भन्न बित्तिकै हाम्रो दिमागमा के इमेज आउँछ। जस्तो जापानको फुल राम्रो हुन्छ अथवा जापानको फुल भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? साकुरा आउँछ नि, हैन? जस्तो अब जापानमा चाहिँ जापानीहरूले तपाईँलाई सोध्छन् होला, कोकुसेकी वा दोको अथवा कुनी वा दोको भनेर सोध्छन् होला। तपाईँ भन्नुहुन्छ नेपाल, आह एभरेस्ट हो भन्छन् होला। उनीहरूलाई नेपाल भन्ने बित्तिकै उनीहरूको दिमागमा चाहिँ के आउँछ त? एभरेस्ट आउँछ नि। सो त्यो नेपाल भन्न बित्तिकै अथवा नेपाल भन्न साथ अथवा फुल भन्न साथ भन्ने किसिमको सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ हामीले यो तो युतो अथवा तो इएबा अथवा तो इत्तारा लगाइन्छ है त। सो सेन्टेन्स हेरेपछि क्लियर बुझ्नुहुन्छ। निहोन नो हाना, जापानको फुल भन्ने बित्तिकै तपाईँको दिमागमा साकुरा आइसक्यो नि, हैन? सो निहोन नो हाना तो युतो, निहोन नो हाना तो युतो, जापानको फुल भन्न साथ अथवा भन्ने बित्तिकै साकुरागा आतामानी उखाबु, साकुरा चाहिँ दिमागमा आउँछ हैन। साकुरागा आतामानी उखाबु, साकुरागा आतामानी उखाबु, यस्तो किसिमको सेन्टेन्स बनाउँदाखेरि है त। अर्को हेरौँ, निहोन नो ताबेमोनो, जापानको खानेकुरा भन्न बित्तिकै हामी प्राय जसोको दिमागमा के आउँछ? सुसी आउँछ नि। सो निहोन नो ताबेमोनो तो युतो, निहोन नो ताबेमोनो तो इएबा जुन लगाउन पनि सक्नुहुन्छ है त। निहोन नो ताबेमोनो तो इत्तारा सुसी गा इचिबान युमेई देस, सुसी गा इचिबान युमेई देस, यसरी पनि बनाउन सक्नुहुन्छ है त। निहोन नो ताबेमोनो तो युतो सुसी गा इचिबान युमेई देस है त। अर्को हेरौँ, नेपारू तो इत्तारा अथवा नेपारू तो युतो एभरेस्ट ओमोइदासु हितोगा ओइ। नेपाल भन्ने बित्तिकै एभरेस्ट ओमोइदासु गर्ने मान्छेहरू धेरै छन् भन्न खोजेको है त। नेपारू तो इत्तारा एभरेस्ट ओ ओमोइदासु हितोगा ओइ, एभरेस्ट ओ ओमोइदासु हितोगा ओइ है त। यो जापानमा तपाईँले ख्याल गर्नुभएको छ होला, नेपाल भन्ने बित्तिकै जापान मात्रै नभएर अरू देशमा पनि सायद होइन, नेपाल भन्ने बित्तिकै चाहिँ एभरेस्ट चाहिँ मान्छेहरूले सम्झिन्छन् होइन। नेपारू तो इत्तारा एभरेस्ट ओमोइदासु हितोगा ओइ। अर्को हेरौँ, फास्टो फुदो, फास्ट फुड भन्ने बित्तिकै के सम्झिनुहुन्छ? फास्टो फुदो, फास्टो फुदो, फास्टो फुदो तो इएबा, फास्टो फुदो तो इएबा नान तो इत्तेमो, जे भने पनि भन्न खोजेको है त। नान तो इत्तेमो भनेको जे भने पनि हानबागादारो, हानबर्गर नै हो भनेको है त। फास्ट फुड भन्ने बित्तिकै त नान तो इत्तेमो भनेको जे भने पनि हानबर्गर नै हो भनेको। फास्टो फुदो तो इएबा नान तो इत्तेमो हानबागादारो। अर्को हेरौँ, ओसाका तो युतो, ओसाका तो युतो ताकोयाकी ओ ओमोइदासु। अब ओसाका भन्न बित्तिकै चाहिँ ताकोयाकीको याद आउँछ, ताकोयाकी ओमोइदासु। अब ओसाकामा चाहिँ ताकोयाकी भन्ने एउटा खानेकुरा फेमस छ होइन। सो ओसाका तो युतो ताकोयाकी हो ओमोइदासु, यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है त। एकदम सजिलो छ। यस्तो यतापट्टिको भन्न बित्तिकै यतापट्टिको याद आउँछ भन्ने खालका सेन्टेन्स बनाउनु पर्दाखेरि चाहिँ तपाईँले यो तो युतो, तो इएबा, तो इत्तारा लगाउन सक्नुहुन्छ है त। सो तपाईँले एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ, निहोन नो यामा dot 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 dot. Okay, यो चाहिँ यो निहोन नो यामा भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ त्यो यो लगाएर एउटा लगाएर तपाईँले चाहिँ सेन्टेन्स बनाउनु होला। ओके, आजलाई भने यति नै। म बार बार भनिरहेको छु, मेरा फेक आइडीहरू धेरै छन् फेसबुकमा, अनलाइन क्लास हुन्छ अथवा जापान लिइदिन्छु भन्ने खालका, मैले त्यस्तो एउटा काम पनि गरेको छैन। सो बच्नु होला है त साथीहरू। आजलाई भने यति नै, फेरि अर्कोमा भेटौँला। Bye bye.